आज कालेबुङमा ३५औं नेपाली भाषा मान्यता स्मृति दिवस समारोह सम्पन्न भएको छ। कार्यक्रममा भाषामाथि सञ्जय विष्टले वार्ता प्रस्तुत गरेका थिए भने भाषाबारे सचेत गराउन 2MB समूहद्वारा एउटा नाटक पनि प्रस्तुत गरिएको थियो। कालेबुङका विधायक भरत छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेको कार्यक्रममा भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामा, सभासदगण आदिको पनि उपस्थिति रहेको थियो। सोही अवसरमा राज्य अनि जिल्लामा माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा नेपाली विषयमा सर्वोत्कृष्ट अङ्क ल्याउने दुई विद्यार्थीहरूलाई सम्मान पनि जनाएको थियो भने कार्यक्रमबारे संयोजक शुभ प्रधानले थप जानकारी दिएका छन्।
यो ज्योति पुस्ताौँदेखि पुस्तासम्म निरन्तर बलिरहोस्, नेपाली भाषा अमर रहोस्।
भारतीय गोर्खाहरूको लामो इतिहासमा जाति, भाषा, शैली, संस्कारको सङ्ग्राममा खुन, पसिना अनि प्राण दिनेहरूको लक्षणभरि इतिहास हाम्रो आँखा अघि पर्याप्त छ, देखिरहेका छौँ। तर अब प्राण दिएर होइन, तर अब प्राण दिएर होइन, प्रमाण दिएर हाम्रो जाति अस्तित्वको माग हामीले हातमा लिनुपर्छ। अनि बयानमा होइन, व्यवहारले हाम्रो जातिको संरक्षण गर्नुपर्छ। अनि हाम्रो जति प्राकृतिक सम्पदा, हाम्रो सम्पदाहरू छ, हाम्रो सम्पत्तिहरू छ, त्यो सम्पत्तिहरू सबै हामीले जगेरा गरेर राख्नुपर्छ अनि सञ्चय गरेर राख्नुपर्छ। तब मात्र हाम्रो चिनारी बन्छ। नत्र भने त कोही गीत राई माइलाकै गीत जस्तो त हुन्छ। राई माइलाले गाउँै छाड्यो रे, ओ राई माइलाले गाउँै छाड्यो रे भनेको जस्तो हाम्रो पनि यथार्थमा यो कुरो नहोस् भन्न मिल्छ होला, हो कि होइन? जोडे भन्नुहोस्, हो कि होइन? हो कि होइन? साथीहरू, हो कि होइन? हो कि होइन? होइन भने पो। अनेक भारी। भानु।
भर्खरै सम्पन्न देशको स्वाधीनता दिवसको जुन 80वां पर्वको जुन कार्यक्रम थियो, यहाँ पनि हामीले कोसिस गरेका थियौँ कि हाम्रा विलुप्त हुने त होइन, तर कहीँ न कहीँ संरक्षणबाट नयाँ पिँढीले एउटा ठुलो घरिघरि आन्दोलनहरू भइरहेको, घरिघरि अहिले जुन चाहिँ मोबाइल्स जुन पाराले विश्वसँग जोडिएको, विभिन्न संस्कृतिसँग जोडिएर हामीले कतै कहीँ कतै के हुन्छ, हाम्रो अलिकति ओझलमा रहेको संस्कृति चाहिँ हाम्रा अर्को पिँढीको नजरमा त्यति स्पष्ट रूपमा आइरहेको जस्तो हामीलाई लागेन। सो हुँदाखेरि एउटा समयमा हामी स्कुल पढ्दाखेरिको जुन संस्कृति थियो, सांस्कृतिक बाजगाज हाम्रो साजबाजसँग नै जम्मै कार्यक्रम हुने गर्थ्यो।
तर अहिले अब यो इन्टरनेटको जमाना भएको हुनाले गर्दा, सोसियल मिडियाको जमाना भएको हुनाले गर्दा यति धेरै वाद्य यन्त्रहरू छन्। सो हुँदाखेरि हाम्रो जति पनि वाद्य यन्त्रहरू छ, जति पनि हाम्रा पुर्खाले चलाएका औजारहरू छन्, ती सबै एउटा सङ्ग्रहालयमा जाने जाने अवस्थामा पुगेको हामी देख्दैछौँ। हाम्रा ठेट शब्दहरू, हाम्रा अनुकरण शब्दहरू, हाम्रा तुक्का उखानहरू हाम्रा अर्को पिँढीले सिक्न र आफूले बोल्ने बोलचालको भाषामा त्यसलाई प्रयोग गर्न भुलिँदै गएको आभास हुँदाखेरि हामीले यो आजको यो सांस्कृतिक कार्यक्रम सँगसँगै भाषा दिवस, मान्यता दिवसलाई एउटा समग्रमा आफ्नो सांस्कृतिक पुनरुत्थानको पनि र भाषालाई लिएर हाम्रो नानीहरूलाई मातृभाषा आमाको दुध हो भनिन्छ शिक्षामा पनि अनि ज्ञानको दृष्टिकोणबाट पनि त्यही नै एकचोटि हामीले नानीहरूको मानसपटमा अङ्कित गर्न चाहेका हौँ।
सर, तपाईँले यति मिठो शब्दमा नेपाली भाषामा विश्लेषण गर्नुभयो अघि हो कि, तर कहीँ न कहीँ अहिलेको युवा पिँढीहरू नेपाली भाषा आफ्नो मातृभाषा बोल्नु भन्दाखेरि चाहिँ अङ्ग्रेजी भाषा नै बोल्न मन पराउँछ नि।
एउटा लिङ्क ल्याङ्ग्वेजको रूपमा एउटा बोलचालको भाषा सिक्नु त कुनै अपमान होइन, पाप होइन। भाषा सिक्नु त कुनै दुःखद कुरा होइन। तर आफ्नो भाषालाई प्रेम गर्नु, किनभने मैले अघि मेरो सम्बोधनमा भनेको थिएँ, हामी सम्झँदाखेरि आफ्नो भाषामा सम्झिन्छौँ, रुँदा आफ्नो भाषामा रुन्छौँ, आफ्ना साथीहरूसँग बिछोड हुँदा मिलन हुँदाखेरि हामी आफ्नो भाषामा आफ्नो मनको उद्गारहरू, आफ्नो मनको प्रेम, आफ्नो मनको बहहरू प्रकट गर्ने गर्छौँ। यसर्थ कहीँ न कहीँ आफ्नो भाषामा हामीले सिक्दै गयौँ, बोल्दै गयौँ भने आफ्नो भाषा बोल्ने धेर भेट्छौँ। सो हुँदाखेरि आफ्नो मनको कुराहरू साझा गर्न सहज हुन्छ। त्यसले गर्दाखेरि म मेरो घरमा आउने जति पनि साथीहरू छ जो अङ्ग्रेजी स्कुलमा पढेकाहरू हुन्, जसले नेपाली बोल्न या बुझ्नै सक्दैनन्, उनीहरू अङ्ग्रेजीमा बोल्दैछन् भने उनीहरू नेपाली बुझ्छन् भने नेपालीमै बोलेर उनीहरूलाई पनि आधी उसकोबाट अङ्ग्रेजी म सिक्छु, आधी मेरोबाट उनीहरू नेपाली सिकोस् भन्ने सम्झिन्छु।
तर अहिले कहीँ न कहीँ अङ्ग्रेजी भाषा जुन छ, अङ्ग्रेजी भाषाले नेपाली भाषालाई अलिक दमन गरे जस्तो लाग्छ।
त्यस्तो त भन्न मिल्दैन होला। केही छापामा आउने, केही प्रकाशमा आउने, केही फेसबुकतिर देखिने त्यो ठाउँहरूमा मात्रै हामी कता कता अङ्ग्रेजी मिश्रित नेपाली बोलेको या हाम्रा मेसेज पठाउन अलिक सजिलो हुँदाखेरि छोटकरीमा लेख्नु पर्दाखेरि त्यो एआईले नै मेसेजमा अङ्ग्रेजी छिटो दिन्छ भनेर हामीलाई अलिअलि कता कता त्यस्तो लागेको मात्रै यो सतहको कुरा हो। गहिराइमा गएर हेऱ्यो भने आज पनि भाषाप्रतिको प्रेमको आजको उपस्थितिले नै देख्न हेर्नुहोस्, हामीले कुनै पाठशालाका नानीहरूलाई बोलाएर यो हल भरेका छैनौँ। यहाँ साँच्चै नै भाषासँग जागरुक भएकाहरूले नै यो हल भरेर बसेका छन्। आज पनि हाम्रो भाषा संस्कृति सुरक्षित छ जस्तो मलाई लाग्छ।